दर्शकवृन्द नमस्ते, फेरि पनि स्वीकार्नुहोला, आज पनि आएको छु। नबोल्नु भन्दा भन्दै पनि बोल्न बाध्य बनाउँछन् केही हुलले। तपाईँ हामीलाई थाहा छ, पछिल्लो समयमा फेरि पनि कहिले यता कुलमान घिसिङलाई विरोध गरिरहेका छन् भने कहिले उता धरानमा मेयर हर्क साम्पाङको काममाथि दखल पुर्याइरहेका छन्। विषयवस्तु रहेको छ धरानका मेयर हर्क साम्पाङ हो। मेयर हर्क साम्पाङको नेतृत्वमा जसरी धराने जनताले जनश्रमदान गरेर कोकाहा खोलाबाट हजारौँ दिन लाएर दुःख गरेर ल्याउनु भएको पानीको पाइप फेरि पनि काटिएको छ, पटक पटक काटिएको छ। आखिर यो कुन चाहिँ दानव हो? यो मानव त भन्नै मिल्दैन, कुन चाहिँ दानव हो? कुन चाहिँ दानव हो? सबैभन्दा पहिला चाहिँ म यो विनम्र अनुरोध गर्न चाहन्छु कि धराने जनताहरूलाई, आमा बुवा, दिदीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरूले पनि मेयर हर्क साम्पाङलाई साथ दिनुहोला। यो पाइप जुन दानवले काटेको छ त्यो काट्ने को हो, यसलाई कठालोमा समातेर मेयर हर्क साम्पाङमाथि पुर्याइदिनु होला। मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ, यदि जसले यो पाइप काट्ने मान्छे चिन्नुहुन्छ म उहाँलाई 1 लाख रुपियाँ इनाम दिनेछु भनेर घोषणा पनि गर्नुभएको छ। तर म यो अनुरोध पनि गर्न चाहन्छु, यदि तपाईँ साँच्चै देशमा समृद्ध होस्, आफ्नो धरान समृद्ध होस् र देशभक्ति र राष्ट्रप्रेमी हुनुहुन्छ भने 1 लाख होइन 1 रुपियाँ पनि नलिनुहोस्। किन अनुरोध गरिरहेको छु भने त्यो 1 लाख रुपियाँ तपाईँकै धरानलाई केही काम बन्नेछ, त्यही धरानमै लगानी हुनेछ, धरानकै लागि राम्रो हुनेछ। किनभने तपाईँ हामीले हो, तपाईँ हामी जस्ताले नै हो जसले विकृति विसङ्गति गरिरहेको छ, जसले अराजक फैलाइरहेको छ, ती व्यक्तिहरूलाई त तपाईँ हामी सचेत नागरिकले तिनलाई चाहिँ हामीले ठिक लाउनु पर्ने हो कि होइन? त्यसैले गर्दाखेरि त्यो 1 लाख रुपियाँ लिनुभन्दा पनि त्यो व्यक्तिको हो, त्यो मान्छेलाई कडाभन्दा कडा कारबाही गर्न तपाईँहरूको पनि एकदमै ठुलो भूमिका रहनेछ। किनभने मेयर हर्क साम्पाङजीले सबै कुरा देख्नुपर्छ, देख्नुहुन्छ भन्ने त हुँदैन। त्यो देख्नको लागि त अब कतिले त देखिसक्नु भएको छ, चिन्नु पनि भएको होला। यदि तपाईँहरूले चिन्नु भएको छ, देख्नु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई कठालोमा समातेर कारबाही कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। र मेयर हर्क साम्पाङज्यूले आखिर के चाहिँ बिगार्नु भयो त? मेयर हर्क साम्पाङले धरानको लागि पानी ल्याउनु भयो, पानी खुवाउनु भयो, के अपराध गर्नुभयो? धराने जनतालाई राम्रो गरी चाहिँ व्यवस्थित तरिकाले पानी खुवाउनु भयो, के अपराध गर्नुभयो? धरान केही बन्नुपर्छ, धरान मात्रै नभए देशै बन्नुपर्छ भनेर अहोरात्र खटिने मेयर हर्क साम्पाङको काममाथि यसरी बाधा विरोध पुर्याउने कुन चाहिँ जन्तु हो? कुन पार्टीबाट आबद्ध भएर पार्टीको झोला भिरेर यसरी मेयर हर्क साम्पाङको काममाथि बाधा विरोध पुर्याइरहेको छ र मेयर हर्क साम्पाङलाई एकदमै गलत बनाउन कोसिस गरिरहेको छ, असफल बनाउन कोसिस गरिरहेको छ। हो, यस्ता धन्धुकारीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, जसमा धराने जनताले पूर्ण रूपमा साथ दिनुहोला। म यही अनुरोध गर्न चाहन्छु। र मेयर हर्क साम्पाङज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोला। तपाईँलाई जति खुट्टा ताने पनि यिनीहरूको बरु खुट्टा चुँडेला जाला, तर तपाईँको खुट्टा कहिल्यै लडबड्ने।